फागुन 23 गतेको निर्वाचनमा धादिङ क्षेत्र नम्बर 1बाट चुनाव जितेकी आशिका तामाङ चुनावपछि पटक पटक विवादमा तानिँदै आएकी छन्। रासोपाले आफ्ना सांसदहरूलाई चैत 3 गते अभिमुखीकरण कार्यक्रम गर्यो। त्यस कार्यक्रममा रासोपाका कुनै पनि सांसदले मोबाइल फोन लिन नमिल्ने भनिएको थियो। तर आशिका तामाङले चस्मामा हिडन क्यामेरा जडित चस्मा लगाएको र बैठकको गोप्य फोटो भिडियो सार्वजनिक भएपछि विवादमा आएकी थिइन्। दोस्रो पटक उनले नेपालको संविधान समातेर हिन्दी गीतमा डान्स गरेको भिडियो सार्वजनिक भएपछि विवादमा तानिएकी थिइन्। उक्त भिडियो किन बनाएको भनेर पत्रकारले सोद्धा त्यो भिडियो एआईले बनाएको बताएकी थिइन्। तेस्रो पटक चैत 25 गतेको संसद बैठकपछि पत्रकारसँग आक्रोश हुँदै भनेकी थिइन्, काम गरेर खानुहोस्, मान्छेले कस्तो गाडी चढ्यो, के गर्यो, कुन ब्रान्डको कपडा लगायो, त्यसको भिडियो नखिच्नुहोस् भन्दै आक्रोशित अभिव्यक्ति दिएकी थिइन्।
आक्रोशित भएको होइन, काम गरेर खानुहोस्, बुझ्नुभयो? होइन, यो काम होइन।
सोही बेलुका 5:19मा आफ्नो व्यक्तिगत फेसबुक पेजमा हाम्रो सरकार समक्ष विनम्र अनुरोध र स्पष्ट माग भन्दै स्टाटस लेखेकी थिइन्। उक्त स्टाटस यस्तो छ: हाम्रो सरकार समक्ष विनम्र अनुरोध र स्पष्ट माग। सिंहदरबार कार्य सम्पादन गर्ने स्थान हो, प्रदर्शन गर्ने स्थल होइन। सांसदहरूले कस्तो गाडी प्रयोग गरे वा कुन ब्रान्डको सामग्री बोके भन्ने भन्दा नीतिगत काम र जनसेवा नै प्राथमिक हुनुपर्छ र हुन्छ पनि। मिडियाप्रति हाम्रो सम्मान यथावत छ, तर केही मिडियामा देखिएको घेराबन्दी गर्ने, जबरजस्ती प्रतिक्रिया लिन खोज्ने र आवागमनमा अवरोध पुर्याउने व्यवहार पत्रकारिताको मर्यादासँग मेल खाँदैन। विशेष गरी महिला सांसदलाई लक्षित हुने यस्तो व्यवहारले साइबर बुलिङ विरुद्ध उठाएका आवाजसँग विरोधाभास सिर्जना गर्छ। प्रश्न सोध्ने र प्रतिक्रिया लिने प्रक्रिया स्पष्ट, सहमतिपूर्ण र मर्यादित हुनुपर्छ। व्यवस्थित संवादका लागि समय, स्थान र विधि तय गरेर अघि बढ्न सके सबै पक्षको गरिमा जोगिनेछ। त्यसो त कुनै बेला आशिका तामाङले काठमाडौँका विभिन्न पुलमुनि पिसाब गर्ने मानिस होस् वा
पिसाब खाने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब खाने ठाउँ? यहाँ मुत्ने हो?
रेस्टुरेन्टमा पानीको मूल्य बढी भएको, त्रिभुवन विमानस्थलको पार्किङको विषयमा लिएको शुल्क, सरकारी पुल जुन सर्वसाधारणको लागि बनाइएको झुलुङ्गे पुलमा प्रवेश शुल्कको विषयमा, दक्षिणकाली मन्दिर पार्किङमा लिने शुल्कमा बोलेको भिडियोहरूमा कुनै पनि अनुमति लिएको थिएन। अनुमति नलिएर नै खिचेको भिडियो युट्युब तथा विभिन्न सामाजिक सञ्जालमा राखेकी थिइन्। अहिले उनी सबैभन्दा बढी विवादमा तानिनुको मुख्य कारण पनि त्यही हो। कुनै बेला उनले क्यामेरा निषेध भएको ठाउँ वा खिच्नै नहुने भिडियोहरू खिच्ने आशिका अहिले अरूलाई मर्यादाको कुरा सिकाउने भन्दै चर्को आलोचना भइरहेको छ। हिजो बेलुका 5:19मा लेखिएको स्ट्याटसमा धेरैजसो गाली र नराम्रा कमेन्टहरू आएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।